हेलो, गुड मर्निङ मेरी सबै युट्युब फ्यामिलीको नमस्ते। आज म अब बस्ती फर्किँदैछु। आज बिहानै उठेँ, अब एकछिनमा चियाहरू खाएर त्यहाँदेखि अब बस्तीतिर लाग्नुपर्छ आज। हेर्दै गर्नुहोला। अब आज बिहानको नजारा यस्तै छ। यो कञ्चनजङ्घा यता चाहिँ मजाले देख्दैछ, हाफ देख्दैछ कञ्चनजङ्घा। यता पनि, यता यो बादलले छलिरहेको छ। दिन त फेरि एकदम राम्रै छ आज पनि एकदम। किचनमा जान्छु, खाजाहरू खाएर हिँड्नुपर्छ अब मजाले। अब गुड मर्निङ आमा। त अब खाजाहरू के छ, खाजाहरू बनाइदिनु, त्यहाँदेखि जान्छु अब। हो, अब चिया बिस्कुट खानु पर्यो। एकछिनमा अब खाजा खाएर चाहिँ बस्ती हिँडिन्छ। हेर्दै गर्नुहोला तपाईँहरूले बाटोको भ्यूहरू कस्तो हुन्छ, नजाराहरू एकदम देखाउँदै जानेछु तपाईँहरूलाई। ल त अब गएँ म। ल आमा ग, ल ल ल बाई। ल गएँ। बाई। ल अब। ल गएँ अब। ल अब गएको। हो, गाडी पर छ। ल त। म यहाँ गयो।
Good morning. कता हिँड्ने?
बस्ती ल अब।
तिम्रो जिन्दगी आरामै छ।
ल त अब लागौँ अब।
Safe drive.
जाम सुरु भयो फेरि। यो माथि बाटै हिँड्नुपर्छ। अब यो तल्लो बाटो त जाम, पुरा पुरा जाम छ।
त्यहाँदेखि चाहिँ दिदीदेखि डोल लानुपर्ने छ, मेरो त्यो कुखुराको चारो हाल्नु लागि। त्यो बोरामा राखेको सबै मुसाले आम्मा पुरा टट्टी गरेर गरेर गर्छ कि। अन्त डोलमा हाल्नु लागि डाल्डाको डोल भनिरहेको छु। त्यहाँ तल निकालिराखेको हुन्छ दिदीले, त्यही लानु पर्यो बस्तीमा। हो, त्यो पछाडि हालिदियो। खै उनीहरू छ माथि। ल भाइ, ल, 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 गएँ। रानीपुल बजार पुगेर अब क्रस हुँदैछ। मकै बजार, मकै पोलेर बेच्ने जग्गा यो चाहिँ। आजकल छैन रहेछ त्यति साह्रो। यता पनि मकै बेचेर लाइन हुन्छ यता त। तोपाखानी पुग्नु आँट्यो अब। सिङताम पुग्न आँट्यो अब, सिङताम बजार। सिङताम बजार सपिङ गर्नु पर्यो गएर। माछाहरू किनेर ल्याएँ सिङतामदेखि।
हाल्नु पर्यो यता। भरिदिनु, भरिदिनु। ल, अब हाल्यो, डिजल पनि हाल्यो।
Careful, your handbrake is engaged.
अब हिँड्ने। ल, अब यहाँ खाना खानु पर्यो। ल त, खाना पनि खायो, अब हिँड्नुपर्छ अब।
Do wear your seatbelts for a safe drive.
ल, अब ड्याम्मै खाना खायो। अब हिँड्यो। यहाँदेखि चाहिँ यस्तो राबोङ देख्दो रहेछ, राबोङ बजार। यो वाटरफल चाहिँ बाटोमा चाहिँ मजाको देख्छ। पहिला यो बाटो नबनाउँदा त आम्मामा कति डरलाग्दो देख्थ्यो नि, गाडी पुरा धुन्थ्यो यतातिर। माथि चेपदेखि आउँदैछ। माथिदेखि आउँदैछ। यो पारी चाहिँ यिनीहरू चाहिँ बेन हो, यो चाहिँ यिनीहरू यो जग्गा चाहिँ बेन भन्छ यता चाहिँ। हामी यो डाँडाको, यो बेनको, यो डाँडाको पल्लोपट्टि चाहिँ हामीहरू, किनकि हाम्रो उता त्यो पाथिङ भिर पनि देख्छ नि। त्यस्तो यहाँनिर यो डाँडाको पल्लोपट्टि चाहिँ हाम्रो पर्छ। यो माथि चाहिँ राबोङ बजार रहेछ। यो पाथिङ, यो बेनमा के हुँदो रहेछ, प्रोग्राम के हुँदो रहेछ पक्का पनि त्यहाँनिर नि साउन्ड आउँदैछ एकदम। लौ त अब अघि बढौँ। अब गाडी यहाँ राखेर खिचेको। तम्बोला पो खेलाउँदो रहेछ त्यहाँनिर त। लौ त अब हिँड्यो फेरि। अघि हेर्नु भएको वाटरफल्स हेर्नुहोस् न यहाँदेखि, आम्मामामा, कस्तो पाराले आउँदो रहेछ वाटरफल्स चाहिँ। माथिदेखि झर्दो रहेछ नि, ऊ माथिदेखि झर्दो रहेछ। जङ्गलदेखि यस्तो झरेर अन्त यो हुन त बाटो त अझै तल्लैपट्टि छ। कस्तो राम्रो मजा आउँदो रहेछ। यहाँदेखि झरेर यो माथिदेखि झऱ्यो।
यो माथि चाहिँ तिमी तार्कु पर्छ, टी स्टेट। यहाँनिर चाहिँ सबै टी स्टेटहरू यहाँनिर चाहिँ। यो जङ्गल त्यहाँदेखि आउँदो रहेछ यो चाहिँ सायद। यो घर भएको उतादेखि। कस्तो आम्मामा, के मजाले देखेको। कस्तो रहेछ। हो, बेन आइपुग्यो। यहाँदेखि सबै उँधो चाहिँ सबै बेन हो। यो बाटोदेखि उँधो जाने राइटपट्टि उँधो बेन, बेनै पर्छ सबै। यो ओह्रालो बाटो पनि छ नि, बाटो चाहिँ तल पुग्ने। अस्ति यो मेन हाइवे बन्द भएर आमा सबै गाडी यो बाटो हिँडेर पुरा बाटो रफ भइरहेको छ यता। तर यही हाइवे नै ठिक छ, बाटो राम्रो छ यता चाहिँ। यो पनि बेनै भन्छ यिनीहरू पनि। यो टर्निङ घरदेखि उँधोको सबै बेन हो। यहाँदेखि मेरो घर पनि देख्छ। यहाँदेखि, त्यहाँदेखि मेरो घर देख्छ, यहाँदेखि तपाईँहरूलाई देखाइदिन्छु यहाँनिर। घरदेखि पनि यिनीहरू देख्छ नि, यो डाँडाको म बेन देखाउँछु नि तपाईँहरूलाई हो। ऊ तल पहेँलो चाहिँ मेरो, त्यहाँ चाहिँ मेरो, यो चाहिँ मेरो। यो माथिको रातो छप्पर भएको कोअपरेटिभ हो। यो माथिको पाथिङको भिर। यो माथि डाँडा राबोङ। यो भित्र गैरी डाँडा चाहिँ हाम्रो गैरी डाँडा। निकै होचो होचोमा छ यो चाहिँ। यो गाउँ चाहिँ हाम्रो चाहिँ एकदम यही डाँडा पर्छ। घर त्यहाँनिर छ। यहाँ बेनदेखि यो डाँडा घर पनि तलदेखि देख्छ नि मजाले।
One of the doors.
के छ हौ खबर? हजुर? साक्ली एक बिटा। नाकेमा कसरी हो भन्यो?
मैले भने मेरो पैसा पनि छैन भनिदियो।
320 हो। कि तपाईँ 300मै लानुहोस् न, मैले
8-9 दिन बसेर त्यहाँनिर जान्छु त्यहाँनिर।
दसैँ आइहाल्छ त त्यतिखेर त।
दसैँमा त फेरि म यहाँ आउनुपर्छ नि। यो चाहिँ भ्यू पोइन्ट, भ्यू पोइन्ट यो। भ्यू पोइन्ट चाहिँ एकछिन यहाँ माथि हेर्नु पर्यो, कस्तो चाहिँ देख्दो रहेछ। माथि चढेर हेर्नु पर्यो। यो चाहिँ हाम्रो यो गाङ्ला डाँडा पर्छ। यो कोअपरेटिभ चाहिँ यहाँनिर छ। यो कोअपरेटिभको मुनिपट्टि चाहिँ मेरो घर छ। यस्तो यहाँ यो भ्यू पोइन्टदेखि चाहिँ यस्तो राम्रो देख्दो रहेछ। यो याङयाङ डाँडा, यता याङयाङहरू यता चाहिँ। पारीको यो बाटो चाहिँ डिक्चु जाने बाटो।
के मजा देखेको त त्यहाँ। यो बाटै बन्द भयो अब हाम्रो जाने बाटो चाहिँ। यहाँ माथिदेखि यो बाटोहरू भएर यता भएर यो पारी निस्किन्थ्यो हामीहरू। छैन त्यो बाटो अब, तल पुल भत्किदिएर। यस्तो रहेछ भ्यू पोइन्ट, मजाको रहेछ यता। अब आइपुग्यो हामीहरू यता। आइपुग्यो अब यता। आइपुग्यो है बाटोमा। आइपुग्यो अब। आइपुग्यो अब। लौ त, आइपुग्यो अब। घर पनि आइपुग्यो। हवस् त, आजलाई यति नै। अब लुगाहरू फेरे, अलिक शीतल भयो। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला तपाईँहरूसँग। हवस् त, बाई।